चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको हाम्रो विषय छ परमात्मा, निराकार स्वरूप ब्रह्म, यो जगतको सृष्टिकर्ता, सृष्टिकर्ता परमात्मा निराकार स्वरूप ब्रह्मको इच्छा अनुसार कैलाश पर्वतदेखि यस जगतको सृष्टि सुरुवात भएको छ। सुरुवात जगतको सृष्टि सुरु हुनुभन्दा अगाडि ब्रह्मबाट, ब्रह्म तेजबाट, निराकार स्वरूप ब्रह्मबाट सृष्टिका विधानहरू फुरण भएका थिए, प्रादुर्भाव भएका थिए, निस्किएका थिए, यो जगतमा देखा परेका थिए परमात्माबाट, निराकार स्वरूप ब्रह्मबाट। तिनै शब्दको आधारमा कैलाश दरबार, कैलाश पहाड, कैलाश हिमालमा बाट त्यहाँ दरबार बनाएर कैलाश दरबारदेखि यस जगतको सृष्टि भएको थियो। त्यही सृष्टिको क्रममा निस्किएका सृष्टि गर्ने प्रक्रियाका विधानहरू, फुरण भएका शब्दहरू ती के थिए भने यो जगत सृष्टिको विधान थिए। तिनै विधानलाई वेदव्यास द्वापर युगको मध्यतिर वेदव्यास नामका महर्षिले अर्थात् उनको अझै पहिलो नाम त कृष्णद्वैपायन थियो। कृष्णद्वैपायनले ती शब्दहरूलाई सङ्कलन गरेर सत्ययुगमा जगतको सृष्टि भयो। त्यो बेलासम्म गुरु शिष्य परम्परा श्रुतिमा आधारित थिए ती शब्दहरू र पछि कलियुग सुरुवात हुन थाल्यो। कलियुगको अवस्थामा मानिस दुर्बल हुन्छन्, मानिस शक्तिहीन हुन्छन् र यो भुल्छन् भनेर उनले लिपिबद्ध बनाइदिए र अनन्त शाखा शाखा किसिमका वेदलाई उनले त्यो सृष्टि विधानलाई लेखे। सृष्टि विधानको साथसाथै त्यो बेलासम्मका ऋषि महर्षिहरूले समेत निकालिएका शब्दहरू जगतको भलाइको निम्ति, कार्यदिशा र जनजीविकाको भलाइको निम्ति, जीवको जीविकाको भलाइको निम्ति र यस जगतमा अरू विस्तृत जानकारीहरू बेला बखतमा यहाँ छोड्दै गरेका थिए। ती पनि श्रुतिमा आधारित थिए। तिनलाई समेत लेखेर वेदव्यासले लिपिबद्ध बनाइदिनु भयो। र त्यसै कारणले वेदव्यासलाई के भन्छन् भनेदेखि साहित्यका पिता, साहित्यका शिखर पुरुष भन्ने नामाकरण गरिएको छ। कुनै पनि अवस्थामा कसैले कहीँबाट केही ज्ञान प्राप्त गर्यो भने त्यो स्रोत भनेको वेद नै हो। वेद हो। वेदबाट नै सबै कुराको फुरण भयो, सबै कुराको फुरण भएको छ। सबै ज्ञानको स्रोत भनेको वेद हो। वेदले के के दिएको छ भने वेदले एउटा विधानको वेद छ। विधान स्वत वेद विधानै हो, त्यसमध्येमा पनि अरू स्पेसल प्रष्ट गर्ने गरी विधानको वेद छ त्यसमा। अर्को मन्त्रको वेद छ, मन्त्रै मन्त्रको सङ्गालो। अर्को धनुर्वेद, जो क्षेप्यास्त्र अहिले बने, अणु बने, गोली गोली बारुद बने, त्यो धनुर्वेद त्यो छुट्टै इकाइ छ, वेदको छुट्टै ग्रन्थ छ। अर्को आयुर्वेद, आयु आरोग्य, यो शरीरलाई कसरी आरोग्य गर्ने, सञ्जीवनी बुटीहरू समेत खुवाएर यसलाई जीवित गराउने, दीर्घ आयु बनाउने, निरोगिता प्राप्त गर्ने त्यो आयुर्वेद, आयुर्वेद शास्त्र, औषधि मूलो लगायतका विभिन्न खोज अनुसन्धान आयुर्वेद। त्यस्तै खगोल, भूगोलका खगोलका सूर्य चन्द्र आदि ग्रहहरू त्यस विषयमा समेत वेदले बोल्यो, छुट्टै किसिमको शाखाले बोल्यो। र सूर्य कसरी बने, चन्द्र आदि कसरी बने, ताराहरू कसरी शीतलता बने, सूर्य कसरी गरम भयो, यस विषयमा समेत वेदले बोल्यो। र भूगोलभित्र के के छ, कहाँ कहाँ के छ, त्यो सृष्टि विधानमा सबै कुरा उल्लेख गरिएको छ। र भूगोल किसिमको भूगोलमा कहाँ के के छ र हिमाल पहाड तराई समुद्र महासमुद्रहरू यी के कसरी बने, कस्तो हिसाबले बने, जीवको सृष्टि कसरी भयो, जनावर लगायतका जलचर थलचर लगायतका यी कसरी बने, अब वन वन्यजन्तु वन कसरी बने, यी यावत कुराको वेदको विधानमा व्याख्या गरिएको छ, व्याख्या गरिएको हो। र ती कति अहिले हामीमा प्राप्त छन्, कति छैनन्, त्यो कुरो त हेर्ने विषय नै रह्यो है, खोजको विषय रह्यो। र त्यस्तोलाई लिपिबद्ध बनाएर प्रष्ट यस जगतमा छोडिदिने काम कसले गर्यो? वेदव्यासले गर्यो। वेद मात्रै लेखेनन् उनले, पुराण उपपुराण 18 पुराणहरू लेखे। पुराण भनेको ज्ञानको भण्डार, मुक्ति कसरी प्राप्त गर्ने, प्रार्थना कसरी गर्ने, कसरी अर्कालाई सन्तुष्ट गर्ने भन्ने किसिमको मन्त्र शक्तिको वेद, ज्ञान प्राप्त गर्ने वेद। त्यो वेदमा छुट्टै इकाइ रह्यो, त्यो अनन्त शाखा मध्येको त्यो एक शाखा रह्यो। त्यस्तै उपनिषदहरू, गीता भागवतहरू, पुराण 18 पुराणहरू, ब्रह्मसूत्रहरू, यस्ता धेरै पुस्तकहरू व्यास गुफामा बसेर वेदव्यासले लेखे, लिपिबद्ध गराइदिए। त्यसकारण वेदव्यासलाई साहित्यका शिखर पुरुष पनि भनिन्छ। त्यो व्यास गुफा भनेको त्यो ज्ञानको भण्डार उत्पादन हुने क्षेत्र पर्यो, ज्ञानभूमि। कोही खाद्यान्न उत्पादन भूमि हुन्छ, कोही तेल उत्पादन भूमि हुन्छ, इन्धन उत्पादन, कोही जलको उत्पादन भूमि हुन्छ भने त्यो व्यास गुफा ज्ञानको उत्पादन, साहित्यको उत्पादन क्षेत्र, जहाँबाट साहित्यको उत्पादन भयो, साहित्यका फुरणहरू भए। र त्यस ठाउँबाट कुनै पनि ज्ञानका कुराहरू त्यस ठाउँबाट अवश्य पनि अरू ठाउँबाट भन्दा त्यस ठाउँबाट विशेष ज्ञानका कुराहरू प्राप्त गर्न सकिन्छ। र यदि यो भोलि भुलिन्छ भनेर वेदव्यासले लेखेको हुँदा, यी साहित्यहरू सबै लेखिदिएको हुँदा वेदव्यासलाई साहित्यका शिखर पुरुष एकातिर भनिन्छ भने वेदव्यासलाई तपस्याका बाधक पनि भनेर लान्छना लागेको कुरा यदाकदा सुन्न पाइन्छ। किनभने वेदव्यासभन्दा अगाडि त सबै के थियो भने तपस्याको युग थियो। तपस्या भनेको के भने ज्ञान, अहिले ज्ञान शिविर ध्यान शिविर भनेर यदाकदा सुन्नमा आउँछ नि, हो त्यो तपस्या। तपस्या भनेको परमात्माले यो खोपडीमा अनन्त ज्ञानको भण्डार यहाँ भण्डारण गरिदिएको छ। त्यो ज्ञानको भण्डार तपस्याबाट यो ज्ञानको भण्डार प्राप्त गर्न सकिन्छ। यो ज्ञानको भण्डार यहाँ छ। त्यो ज्ञानको भण्डारको अगाडि यो संसारिक ज्ञान भनेको केही पनि होइन। सूर्यको अगाडि बत्ती जस्तो महत्त्व हुन्छ, यो ज्ञानको अगाडि यो सांसारिक ज्ञान त्यस्तै बराबर हो। यसमा धेरै ऋषि महर्षिहरूले, दानवादीहरूले, मयदानवादीहरूले, तारकासुर आदि दानवहरूले यसैबाट तपस्या गरेर यहाँबाट ज्ञान उत्पादन, ज्ञान प्राप्त गरेर यस जगतमा धर्म धारण गरे। त्यो वेदमा के लेखेको छ भने धर्म भनेको धारणा, धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। जो धर्म भनिन्छ नि, धर्म भनेको के हो? धारण गर्ने, धारणा, धारण गर्नेलाई धर्म भन्छन्। धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। जो सत्तासीन छ नि, देश चलाउने सत्तासीन, उसले धारण गर्ने, धर्म अनुसारले धारण गर्ने। धर्मेण हीन पशुभिः समान। धर्मले वेद लेखे धर्ममूलक, धर्मको आड लिएर वेदको लेखन कार्य भएको छ। धर्मको आड लिएर अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडन। अष्टदशौँ किसिमका पुराणहरू लेखिए। त्यसको मूल सार भनेको के हो भने उपकार, अर्काको उपकार गर्नु धर्म हो, अर्काको सेवा गर्नु, अर्काको उपकार गर्नु, अर्काको भलाइ गर्नु धर्म हो, अर्कालाई पीडा दिनु पाप हो। मेरा यी शब्दका यिनै दुईटा शब्द छन् यी आदिका भनेर व्यासले अन्तिममा यो शब्द लेख्नु भएको छ। त्यसैले व्यासलाई साहित्यका शिखर पुरुष भनिएको हो र त्यसरी लेखे। र व्यासलाई यो ज्ञानका तपस्वीका ज्ञानका अलिकति ज्ञानको लागि उहाँले बाधक भनेर किन भनियो, तपस्याको बाधक किन भनियो भने त्यसभन्दा अगाडि यो क्षमता प्रयोग गर्न तपस्या गरिन्थ्यो। अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो बेलाको कुरा हो। त्यो शास्त्र जुन अध्ययन गरेर परमात्माको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र विफल भयो, त्यो शास्त्र विफल भयो। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब यो यहाँको ज्ञान प्राप्त भइसकेपछि त्यो शास्त्र पनि बेकार भयो। शास्त्राभि तिस्ति निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल हो। त्यो यो ज्ञानको अगाडि अरू कुनै पनि ज्ञान छैन। अब यही ज्ञानको प्रयोग गर्थे सबैले, यो ज्ञान प्रयोग गर्थे। यसको ज्ञान प्रयोग गर्दाखेरि के भनिन्थ्यो भने यो जीव परमात्माको अंश हो, यो जीव, यो बोल्नेवाला जीव, यो जीव परमात्माको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीव बोलिएको जीव परमात्माको अंश हो भनेर यसरी भनिन्छ। अब यो जीव परमात्माको अंश हो, यो बोल्नेवाला जीव परमात्माको अंश हो। यो जीव तत्त्वम पदार्थ परमात्मा जीवका, तत्त्वम पदार्थ यो बोल्नेवाला परमात्माको जीव हो, जीव हो, जीव। तत्त्वम पदार्थ परमात्मा जीवका, यो बोल्नेवाला जीव परमात्माको अंश हो भनेर त्यो बेला भनिन्थ्यो। किन तपस्वीहरू थिए, ज्ञान आर्जन गर्थे, यसको यो क्षमताको प्रयोग गर्थे र त्यो बेला यो जीव परमात्माको अंश थियो। जब तपस्याको युग पार भयो, वेदव्यासको लेखन कार्य जुन साहित्यको सुरुवात भयो नि, साहित्यको सुरुवात भएपछि सबै किसिमका साहित्यहरू वेदव्यासले लेखिदिनु भयो। सबै साहित्यहरू लेखन कार्य सुरु भयो, पठन पाठन कार्य सुरु भयो। हुन त त्यसभन्दा अगाडि लेखन पठन कार्य सबै हुन्थ्यो, तर त्यसलाई महत्त्व दिन्थेन। केलाई दिन्थ्यो? तपस्याको लागि, तपस्याको लागि दिन्थ्यो। त्यो तपस्याको युगमा यो बोल्नेवाला जीव परमात्माको अंश थियो। तर जब लेखन कार्य सुरुवात भएपछि के भयो भने तपस्या हुन छोड्यो, सजिलो यो भयो, तपस्या गर्न गाह्रो भयो, यो पठन पाठन सजिलो भयो, समूहमा गर्न सकियो। त्यसकारण के भयो भने यो जीव बिस्तारै विलय भएर यो जीवको प्रतीति भयो। प्रतीति जीव जस्तै बोल्नेवाला जीव यो जीव होइन। त्यो बेला मान्छे शक्तिशाली थिए, त्यसरी कसैले आक्रमण गर्ने अवस्था थिएन। इच्छा अनुसारले गमन गर्थे, यहाँबाट अन्तर्ध्यान भएर अन्त अन्त पुग्थे, भविष्यवाणी गर्थे, सबै श्रुति कुराहरू दिमागमा उनीहरूले मनसपटलमा उनले राख्न सक्थे। अहिले हामीमा के छ भने यो पठन पाठन कार्य सांसारिक जो जो मायाको परिवेशबाट तयार गरिएका यी शास्त्रहरू, त्रैगुण्या विषयादि वेद निस्त्रैर्गुण भवार्जुन, जब त्यसमा मात्रै हामी आश्रित भयौँ नि, ती गुणातीत छैनन्, गुणाधीश छैनन्, यी गुणातीत वेदको त्रिगुणा विषया वेदा निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, तिमी त निस्त्रैर्गुण हौ, यो शास्त्र गुणरहित छैन, गुणातीत गुणाधीश छ भनेर। यी त के भयो भने मायाबाट मायाको प्रभाव यसमा बढ्यो। त्यसर्थले यो जीव भएन, जीवको प्रतीति भयो। कसरी जीवको प्रतीति भयो भने यो एउटा मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, यो अन्तस्करणमा सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो, बिम्ब होइन प्रतिबिम्ब घुमाएर परेपछि जीवभाव खडा भयो, सत्वगुणयुक्त जीवभाव खडा भयो। रजोगुणयुक्त अधिष्ठान यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा रजोगुणयुक्त मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने रजोगुणयुक्त जीवभाव खडा भयो। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको जीवभाव अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणयुक्त जीवको उत्पत्ति जीवभाव देखा पर्यो, जीव भाव देखा पर्यो, जीव देखा परेन। अहिले हामीसित बोलियो जीव होइन, जीव भाव हो, जीवको प्रतीति हो। जस्तो जो परमात्मा आफू काम गर्दैन, प्रतीति अमुक वस्तुलाई प्रतीति बनाएर काम गरेको हुन्छ, यो प्रतीति हो। त्यो किन प्रतीति भयो भने हामी कमजोर भयौँ, तपस्या को अवस्था थियो, हामी मजबुत थियौँ, हामी बलवान थियौँ, हामीसित शक्ति थियो, यो जीव थियो। हामी कमजोर भएपछि जीवले छोडेर जीवको प्रतीति यहाँ सुरुवात भयो। प्रतीति भएको कारणले अहिले के छ, यो जीवमा पुमदोष छ। हिजो पुमदोष थिएन। हिजो हामी परिचय कसरी दिन्थ्यौँ, आज के हो तपाईँको नाम? मेरो रामकृष्ण हरिश्याम छवि गोपाल आदि आदि मेरो नाम हो। गीता सीता सावित्री सरस्वती आदि आदि अहिले छोरी मान्छेको नाम हो। र त्यो नाम हिजो कसरी भन्थे? हिजोका त तपस्वी युगमा कसरी परिचय दिन्थ्यो भन्दा एक पटकको कुरा हो। हनुमानजी आफ्नो कुटीमा बसिरहनु भएको थियो। रामचन्द्र यसरी घुम्दै आउँदाखेरि हनुमानजीको कुटीमा को छ त भनेर सोध्नुभयो। को छ भित्र? रामचन्द्रले सोध्नुभयो। हनुमानजी भन्नुहुन्छ, धिय दष्टातु दासोहुम जीव दष्टातु दंसकम आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। त्यो त्यहाँ जीव थियो, यो बोल्नेवाला जीव थियो। त्यहाँ तपस्याको युगमा जीवले काम गरेको थियो। र उनले के भन्यो भने, के हनुमानले के जवाफ दिनुभयो भने, दिय दष्टातु दासोहुम, दियाको हिसाबले हेर्नुहुन्छ भने म तपाईँको दास हुँ, तपाईँ मेरो मालिक हो। जीवको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ भगवान, म भक्त हो। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हो। अब तपाईँको मतीले मलाई जे भन्न इच्छा हुन्छ भन्नुहोस् भनेर जवाफ दिनुभयो। त्यति भित्रसम्म परिचय दिइने काम हुन्थ्यो। हुन पनि यो के छ भने यो पञ्चमहाभूत हो, यो देखिएको यो शरीर पञ्चमहाभूत हो, यो थुप्रो। यसभन्दा भित्र सूक्ष्म शरीर छ, अनि त्यसभन्दा भित्र कारण शरीर छ, लिङ्ग शरीर छ, यस्ता यस्ता शरीर छन्। अनि जीवात्मा जीव छ, तर अहिले प्रतीति मात्रै छ। किन भन्दा हामी कमजोर भयौँ, तपस्या जब छोडेपछि हामी कमजोर भयौँ। त्यस कारणले वेदव्यासलाई तपस्याका बाधक भनेर पनि त्यो लान्छना लागेको काम पनि त्यसरी हो। त्यसभन्दा अगाडिका मानिसहरू तपस्यामा लीन हुन्थे, तपस्यारत हुन्थे। वाल्मीकि कहाँ के को अध्ययन गरे? यही ज्ञानको भण्डारबाट उनी वाल्मीकि बने। अनि ध्रुव यही ज्ञानको माध्यमबाट यस्ता हजारौँ ऋषि महर्षिहरू यहाँबाट ज्ञान झिके। अहिलेका तपस्वी ज्ञानी वैज्ञानिकहरूले पनि यहीँबाट ज्ञान झिकेर अहिले धेरै किसिमको विकास निर्माण गरिसकेका छन्। यो यहाँबाट निकालेको ज्ञान हो। यो स्कुल कलेज संसारिक यो किताब पुस्तकबाट निकालेको ज्ञानबाट यो खोज अनुसन्धान भएको होइन, यहाँबाट झिकिएको ज्ञान हो, ज्ञान हो। त्यसर्थले वेदव्यासलाई साहित्यका शिखर पुरुष भनिन्छ भने तपस्याका बाधक पनि भन्ने गरिन्छ, यता कता सुन्नमा आएको छ। र जे होस्, वेदव्यासले सबै किसिमको सिद्धान्त, सबै किसिमको दर्शन, सबै किसिमको शिक्षाको मूल स्रोत वेदव्यास नै हुन्। जसले जहाँबाट जे नयाँ कुरा सिक्यो, नयाँ कुरा देख्यो भने नि त्यसको स्रोत भनेको वेद नै हो। चाहे जसैले जेसुकै निर्माण गरोस्, जेसुकै गरोस्, त्यसको स्रोत भनेको वेद हो। अब यो किन मैले यसरी किन भन्न पुगेँ भन्दा कि त्योभन्दा अर्को पुस्तक देखाउनु पर्यो नि त, त्योभन्दा जेठो वेद होइन यो हो भनेर देखाउन पर्यो र त्यसलाई पछि पार्न सक्न पर्यो। होइन भने त वेद नै हो नि, अरू त छँदै छैन। अब त्यसो भएपछि यो के हो भने अहिले हामीमा प्रतीति, अहिले हामीमा के भइदियो भने यो जीवको प्रतीति आएर यहाँ बस्यो। त्यसो हुँदा हामीमा पुमदोष छ। पुमदोष भएको कारणले के भइदियो त भन्दाखेरि हामी कमजोरी भयौँ। वास्तविक कुरा के हो हामीलाई थाहै छैन। यो ठिक हो कि यो ठिक हो, यो सत्य हो कि त्यो सत्य हो, यो शरीर मेरो नाम के हो भन्दा शरीर हो। अब जीव भाव, जीव अनुसारले म हिउँ, अब आत्मा अनुसारले यो म हुँ, यो छैन। म फलानु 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 रामकृष्ण श्याम हरि हुँ, यो दियाको मात्रै हाम्रो परिचय छ। किन भन्दा भित्र के छ के छ हामीलाई थाहै छैन। अहमेव समव्याघ्रे नान्यद्य सत्सत् परम पश्यदाह युदे चत्यो यो वासी च सोहम ऋतेर्थ यत प्रतीयत ना प्रतीयत चात्मनिम तदिध्यात्मात् मनोमाया यथाभास यथातम। यो जगतमा देखिएको जे जति पनि छ नि सब के हो भने यो ब्रह्मको अंश हो। ब्रह्म एको ब्रह्म द्वितीय नास्ति हो, अरू सबै केही छैन। यो देखिएको चराचर जे जति छ नि यो मायाको प्रतीति हो, मायाको आभास हो, तर यसको औचित्य छैन। परमार्थमा द्वैत वस्तु सिद्ध हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ। परमार्थमा यो अद्वैत द्वैत वस्तु सिद्ध हुँदैन, मायाको शक्ति सिद्ध हुँदैन। र त्यो मायाको वस्तु सिद्ध नहुने हुँदाखेरि यो देखिएको प्रतीति हो। हजारौँ किसिमका भाँडा छन्, माटाका भाँडा, अनुदान कारण त माटो हो नि, हो त्यस्तै देखिएको यो अनुदान कारण अनेक हो, देखिएको वस्तु अनेक हो, अनुदान कारण त ब्रह्मको ब्रह्मै हो। एको ब्रह्म द्वितीय नास्ति। यसरी प्रष्ट गरेको छ केले? वेदले। वेदमा यो कुरो प्रष्ट छ, भागवतमा छ, गीतामा छ, उपनिषदहरूमा छ, यो कुरो प्रष्ट यसरी भनिएको छ। र हामीमा यो प्रतीति भएको कारणले हामी के छ, पुमदोष छ। पुमदोष भएको हामी यो कुरो बुझ्नलाई कठिन हुन्छ, कठिन भएको छ। र जस्तो के भने अहिले धर्ममा अलिकति के छ शङ्का, अलिकति के हो के हो, हामीमा विभेद भएको कारणले यो धर्म ठिक हो कि यो धर्म ठिक हो कि धर्म के हो कर्म के हो, यो छुट्याउन गाह्रो गाह्रो भएको छ सबैमा। किन हामीमा पुमदोष छ, छुट्याउन सक्ने क्षमता छैन। के हो के हो, यो ठिक हो कि त्यो ठिक हो, ब्रह्म हो कि माया हो, जगत सत्य हो कि ब्रह्म सत्य हो, अब के हो त्यो थाहै छैन। किन? पुमदोषको कारणले। पुमदोषको कारणले गर्दा यो देह पनि कर्णपट भन्छ, कान पनि अब के भने इन्द्रियहरू दुर्लभ भए, दुर्लभ भए, दुब्ला पातला भए, शक्तिहीन भए, प्रतीति जीव नै भएको भए त यो त शक्तिशाली हुन्थ्यो, यहाँबाट छोडेर अन्तर्ध्यान भएर अन्त अन्त जान्थ्यो। हिजोका ऋषि महर्षिहरू यहाँबाट अन्तर्ध्यान भएर अन्त अन्त जान्थे, त्यो बेला जीव थियो। अहिले प्रतीति छ र हामी केही गर्न सक्ने अवस्थाका छैनौँ। जस्तो अब धर्मको विविधता यहाँ देखा पर्यो नि, जस्तो धर्मको विषयमा भनौँ एउटा, अब हामी यी पुमदोषवाला हामी 20औं 10औंजना यहाँ बसिरहेका थियौँ बाटोमा, पुमदोषको यथार्थ कुरो नबुझेका पुमदोषहरू, पुमदोषबाट युक्त भएका हामी मानवहरू, उताबाट एकजना माउतेले हात्ती लिएर आयो र माउतेले भन्छ त्यो बाटो छोड्नुहोस् है, हात्ती आएको छ, हात्तीले कुल्चिन्छ, तपाईँहरूलाई घाइते बनाउला, तपाईँहरू बाटो छोडेर साइड बाटोभन्दा बाहिर गइदिनुहोस् भनेर भन्यो।
भनिसकेपछि तिनले के भने भन्दा हात्ती कस्तो हुन्छ हामीलाई देखाइदिनुहोस्, हामीलाई चिनाइदिनुहोस् भनेर भनेछन् एउटा सानो खिसा। भनिसकेपछि अब यिनलाई त यथार्थ कुरो थाहा छैन। एउटा हात्ती मैले उदाहरण भने, एउटा हात्ती हामीलाई थाहा छैन, चिनाइदिनुहोस् भनिसकेपछि के गर्ने त? अब छुवाएर चिनाइदिन पर्यो, शरीरकालाई छुवाइदिन पर्यो भनेर एक त्यो हात्ती कहीँ कुनै ठाउँमा बाँधेर एकजना मान्छेलाई समातेर लिएर गएर हे यो हात्तीको खुट्टा हो, खुट्टा समाइदिनु भएछ, छुवाइदिएछ माउतेले, यो हात्तीको खुट्टा हो। अब यसरी अँगालो हालेर खुट्टा छाम्दा अँगालो भोरी छ, यति ठुलो छ, माथि पनि ठुलो छ, ओहो हात्ती भनेको त ठुलो अजङ्गी रुख पो रहेछ भन्यो उसले। त्यो भनेर ऊ एक दिशातिर गयो। अर्कोलाई फेरि समातेर लगेर हात्तीको शरीर छाम्न लागिदिए, यो शरीर हो, हात्तीको शरीर हो। र उसले के त्यो शरीर छामिसकेपछि माथि तल सबैतिर छामिसकेपछि ओहो हात्ती भने त पहाड रहेछ, यता पनि पुग्न नसक्ने, यता पनि पुग्न नसक्ने, यता पनि पुग्न नसक्ने, कति ठुलो कति ठुलो पहाड जस्तो हात्ती भनेको त पहाड रहेछ भन्दै पहाड भनेर एकातिर हिँड्यो। अब अर्कोले कान समाइदियो, ओहो हात्ती भने त नाङ्लो रहेछ, ठुलो नाङ्लो, त्यत्रो नाङ्लो यसरी हल्लिने फुरफुर फुरफुर हल्लिने नाङ्लो रहेछ नि हात्ती भन्दै एउटा एकातिर गयो। अर्कोलाई सुँड समाइदियो, सुँड भनेको त अहो गिलो गिलो केराको थम्मन जस्तो पो रहेछ हात्ती भने त, केराको थम्मन रहेछ हात्ती, हात्ती भनेको केराको थम्मन भन्दै ऊ एकातिर गयो। त्यस्तै दारो समाइदियो कसैलाई हात्तीको दारो, ओहो हात्ती भने त फलामको मुसल रहेछ, फलामै रहेछ, यस्तो कडा ठ्वाक ठ्वाक ठोक्दाखेरि नि फलाम जस्तो हात दुख्ने, उम्ला दुख्ने फलाम रहेछ भन्दै एउटाले एक दिशातिर गयो। त्यस्तै त्यस्तै सबै चिज दसौँजनाले 10 थरी चिज समाते। हात्ती र हात्ती भनेको कोही पहाड भन्दै गए, कोही बुटो भन्दै गए, कोही फलामको मुसल भन्दै गए, कोही केराको थम्मन भन्दै गए। त्यस्तै धर्म, त्यो हात्ती भनेको त ती समष्टिको एउटा रूप हात्ती हो, ती सबै अङ्ग मिलेर बनिएको हात्ती हो भने जस्तै सबै किसिमको वस्तु मिलेर बनेको परमात्मा, परमात्माका विभिन्न रूपहरू हुन्। कोही द्वैत भन्छन्, कोही अद्वैत भन्छन्, कोही द्वैताद्वैत भन्छन्, कोही विशिष्ट द्वैत भन्छन्, कोही द्वैताद्वैत भन्छन्, कति द्वैत कति द्वैत भन्छन्, हजारौँ किसिमका सिद्धान्तहरू प्रतिपादन गरे। किन यथार्थ कुरो पुमदोषको कारणले गर्दा भित्री कुरो यथार्थ थाहा छैन, पुमदोषको कारणले पुरो हात्ती देख्न नसके जस्तै परमात्माको स्वरूप देख्न सकेनन् र एउटा स्वरूपको व्याख्या गर्दै यही हो परमात्मा भनेको, यही फलामको मुसल हो परमात्मा भनेको, अब वैष्णव हो, वैष्णव स्वरूप हो, अरू कुनै पनि होइन, वैष्णव स्वरूप हो भनेर वैष्णव स्वरूप भनेर पूर्व दिशा लाग्यो। एउटाले होइन होइन शिव स्वरूप हो, शिव स्वरूप हो भन्दै एउटा शिवको रूप धारण गर्दै गयो। एउटाले होइन होइन यो होइन, ओम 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 हो, ओम शान्ति ओम शान्ति हो, ओम ओम शिव शान्ति ओम शक्ति भन्दै हिँड्यो। एउटाले एउटा भन्दै गयो, एउटाले के भन्दै गयो, एउटाले अहो यो भनेको त देवी देवी परमात्मा शक्ति हो, देवी शक्ति भन्दै गयो। दशौँ दिशा यसरी आफ्नो आफ्नो व्याख्या, आफ्नो आफ्नो एउटा प्रतीतिलाई अब पुमदोष छ, पुमदोष भएको हुँदाखेरि यथार्थ कुरो बुझ्न सकेन, नसकेको कारणले गर्दा एउटा चिज नै परमात्मा हो भनेर आफ्नो आफ्नो दिशामा गएर प्रचार प्रसार गर्न थाले। के को कारणले भन्दा उनको गल्तीले नै होइन, यो पुमदोषको कारणले, यो प्रतीति भएको कारणले पुमदोष भयो, यथार्थ कुरो बुझ्न नसकेको कारणले उसले त्यो वस्तुको प्रचार गर्न थाल्यो। जे भए नि अब कोही पञ्चदेवता भन्छ नि, पञ्चाङ्ग, पञ्चाङ्ग सबै पुज्न गाह्रो भयो। पञ्चाङ्गमा शङ्ख मात्रै पुज्यो एउटाले, एउटाले शिवलिङ्ग मात्रै पुज्यो, एउटाले अब यस्तै यस्तै पञ्चाङ्ग सबै बुझ्न गाह्रो हो नि, एउटा चिज भने पनि त कमसेकम पूजा गर्यो, कमसेकम श्रद्धा गर्यो, कमसेकम एउटै चिज भए पनि त उसले गर्यो, सबै नसके पनि एउटा गर्यो, त्यसमा खुसी नै मान्न पर्छ, त्यसमा बेखुसी होइन। त्यसैलाई आड लिएर एउटा सिद्धान्त तय गर्यो, त्यसैलाई आड लिएर अर्को सिद्धान्त तयार गर्यो। आफूले समातेको जुन हात्तीको स्वरूप समात्यो नि, उदाहरण फर हात्ती, हात्तीको उदाहरण जस्तै परमात्माको उदाहरण लिएर एउटा वस्तु जो उसले उसको नजरमा मनसपटलमा बस्यो, उसले त्यसको व्याख्या गर्दै गर्दै गयो, त्यसैलाई नै ब्रह्म मान्यो। त्यो पनि ठिकै राम्रै हो, किन भन्दा त्यो पनि एउटा रूप हो। अब धर्मको रूप, धर्म भनेको के भने सेवा, सेवा नै धर्म हो। परोपकार पुण्याय पापाय परपीडन, परोपकार गर्नु धर्म हो, धारण गर्नु हो। धारण सत्तासीनले त्यो धारण गरेर जनताको लागि प्रजाको लागि सेवा गर्छ, सेवा गर्छ उसले। त्यो सेवा गर्यो भने जनताको आशीर्वाद प्राप्त हुन्छ, जनताको आशीर्वाद प्रजाको आशीर्वाद भयो भने ऊ धेरै समय टिक्छ। यदि उसले खराब काम गर्यो, जनताको सेवा विपरीत उसले जनताबाट जनतालाई अपहेलना गर्न थाल्यो भने त्यो जनताको आशीर्वाद मिलेन, ऊ तत्काल उसको पतनको बाटो सुरु हुन्छ। जब सेवा गर्दैन त्यसको पतनको बाटो सुरु हुन्छ र ऊ निश्चित ऊ पतनतिर जान्छ, ओह्रालो लाग्छ। सेवा गर्ने मान्छे ऊ आशीर्वादबाट ऊ धेरै लामो समयसम्म सत्तासीन हुन सक्छ, धर्म धारण गर्न सक्छ। जब उसले आफ्नो स्वार्थ सिद्ध गर्न थाल्छ, आफ्ना भाइ भारद्वाजको स्वार्थ सिद्ध गर्न खर्च, पुमदोष हौ। पुमदोष भनेको त्यही हो, भ्रमदोष। पुमदोषमा भ्रम हुन्छ, के को कुन ठिक कुन बेठिक, कुन मेरो कुन तेरो, सबै मेरो, भ्रम छ, भ्रम मेरो हो कि तेरो हो कि को हो। अर्को प्रमाद, प्रमाद भनेको के छ भने अब प्रमाद भनेको समयमा गर्न पर्ने कामको उसलाई पहिचान छैन, समयमा कुन काम गर्ने कुन नगर्ने उसले बुझ्नै सकेन, किन उसित त्यो गर्ने क्षमता भएन। उसित के छैन भनेदेखि पुमदोष छ, पुमदोषको कारणले समय चिन्न सकेन। लाटो त्यो घतका कुरा बखतमा बोल्दैन जो श्रमले, श्रमले बखतका भन्न पर्ने कुरो घतका कुरा बखतमा भन्न सकेन भने त त्यो त लाटो बराबर भयो नि। त्यस अर्थले त्यो के भयो भने प्रमाद भयो। अब विप्रलिप्सा मेरो आफ्नो भनेपछि हुरुक्कै गर्ने, अर्कालाई हेला गर्ने, आफूलाई आफ्नो नजिककोलाई माया गर्ने, विप्रलिप्सा। त्यो जो त्यो जीवमा के छ भनेदेखि त्यो छ, जीव होइन, जीवको प्रतीतिमा यो मानवमा त्यो छ, पुमदोष छ। पुमदोषको कारणले विप्रलिप्सा आफ्नो माया गर्ने कारणले त्यो पतनको बाटो समात्छ। त्यसले सबै मेरा धर्म धारण गर्ने, धर्म अनुसार धर्मले मेरो र तेरो भन्दैन, सबै मेरा भन्छ। सबै मेरा नसकी धर्मले त्यसमा पक्षपात गर्न थाल्यो भने ऊ पतनको बाटोतिर गयो। त्यसर्थले धर्मेण हीन पशु समान, पशु बराबर भयो, धर्मबाट हीन भयो। विप्रलिप्सा गऱ्यो नि त, धर्महीन पशु समान, त्यो त पशु हो, धर्मले हीन हो, विप्रलिप्सा गर्यो, पशु हो। त्यो पनि किन भयो भने उसमा पुमदोष छ, उसले यथार्थ बुझ्न सकेन, पुमदोषको कारणले त्यो गर्यो, पशुको बाटो समात्यो, विप्रलिप्सा गर्यो, पशुको बाटो समात्यो। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि लाग्यो, मेरो मेरो भन्दै लाग्यो। अब शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जे भनेको छ शास्त्रको पछि जाने मानव हो, शास्त्रको अनुसरण गर्दै हिँड्ने बल्ल मानव हो। त्यसले धर्म धारण गर्यो भने त्यसले लामो समयसम्म उसले सत्ता धर्म धारण गर्न सक्छ, होइन भने पतनको बाटो उसले रोज्छ पुमदोषको कारणले गर्दा। अब कर्णपट कान सबै अङ्ग गलित भए, दुब्ला भए, पातला भए, ऊ शक्तिहीन भयो। किन? प्रतीति हो नि त यो त जीव त होइन, यो त बोल्नेवाला त प्रतीति हो। प्रतीति भएको कारणले यो दुब्लो पातलो भएर यो बुढो भयो, पुरानो भयो।
शक्तिहीन भयो। कर्ण यो के भने पुमदोषको कारणले गर्दा, प्रतीति भएको कारणले गर्दा पुमदोषबाट ग्रसित छ। पुमदोषबाट ग्रसित भएको हुँदाखेरि यो के छ भने यसले यथार्थ काम गर्न नसक्ने अवस्था छ। किन तपस्याबाट विमुख भयो। तपस्या गर्ने, तपस्यामा ऊ प्रतिबद्ध भएको भए जीव हुन्थ्यो। तपस्याबाट तल गिरो, यो प्रतीतिमा झऱ्यो, प्रतीतिले चलाउन थाल्यो। हो, यो कारणले गर्दाखेरि अब धर्म भनेको अब जुनसुकै पनि हुन सक्छ, होइन? यी मध्येका जो जसले जे जस्तो बाटो लिए तापनि उही ब्रह्मको रूप हो। एउटा हाँगो लिएर हिँड्यो, एउटा हात्तीको एउटा अङ्ग समातेर जो हिँडेको छ नि, त्यो मेरो यही हो धर्म, यही हो ईश्वर, यही हो ब्रह्म, यही हो परमात्मा, यही हो। आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो जो जो भाषा जहाँ जे जसरी बोलिएको छ, हुन त एउटै भाषा हो, तर ठाउँ अनुसारले वो बिस्तारै टाढा भएपछि पुमदोषको कारणले गर्दा अब उसले के भने लाटो छ भने लाटोले बब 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 गरेर बोल्न थाल्यो, छोराछोरीले त्यस्तै त्यस्तै बोल्न थाले, त्यस्तै त्यस्तै बने। कोही बाठोले बढी बाटो भएर ड्याक ड्याक टटुटु गर्न थाल्यो भने उसले अर्कै भाषा बोल्न थाल्यो। त्यस्तै किसिमले भाषामा पनि परिवर्तन भयो। अब जीवमा पनि ठाउँ अनुसारले कालो र गोरो हुँदै गयो, कोही काला हुँदै गए, कोही गोरो हुँदै गए, कोही डल्ला हुँदै गए, कोही हल्का हुँदै गए। त्यो समय अनुसारले त्यो अवस्था देखा पर्यो, ठाउँ अनुसारले समय अनुसारले त्यो अवस्था देखा पर्यो र अहिले भिन्न भिन्न किसिमका बने। तर जे भए पनि परमात्माको अंश हो, ऊ परमात्माको अंश हो, उसको भाव परमात्माको अंश हो, त्यो अरू केही पनि होइन। परमात्माबाट सञ्चालित छ, परमात्माभन्दा भिन्न कोही पनि छैन। यहाँ कसैको कसैको शक्ति केही पनि छैन। जस्तो के भने शक्ति भएदेखि अहिले हेर्नुहोस् त, आर्मीको जर्नेल कर्नेल विकसित ठुलो देशको विकसित, आज विश्वलाई म तहल्का बनाइदिन्छु, विश्वलाई म खत्तम गरिदिन सक्छु भनेर हतियारको त्यो घमण्ड गर्ने मान्छे उसलाई एउटा भाइरस पसेर रुगा लाग्यो भने त्यत्तिकै थल्लो परेर ऊ सिद्धिन्छ, उसका हतियार कुनै काम छैन त्यहाँ। ऊ आफ्नो हेर्दा हेर्दै आफ्नो श्रीमती आफ्ना बा आमा भाइरसले खाइदिन्छ। अर्कालाई मार्छु, अर्कालाई ठिक गर्छु, संसारलाई दग्ध पार्छु भन्ने मान्छे एउटा भाइरसलाई उसले कन्ट्रोल गर्न सकेन। भाइरसबाट आफ्नो परिवारका सदस्यहरू गुमिसके भनेपछि के रहेछ उसित, उसको हातमा के छ, ती हतियारले के गर्छ? त्यसर्थले ब्रह्मको अगाडि, प्रकृतिको अगाडि, ईश्वरको अगाडि यहाँ कसैको केही चल्दैन। सब ईश्वरको शक्तिले, ईश्वरको इच्छा अनुसारले यहाँ बस्ने हो, ईश्वरको इच्छा अनुसारले यहाँ खाने हो। यहाँ बसिन्जेल खाने, खाने उपयोग गर्ने, लाउने, यहाँ बसिन्जेल साधन स्रोत साधनको प्रयोग गर्ने। जब यहाँबाट आफू गइन्छ नि, त्यो जाने आउने आफ्ना हातमा छैन, त्यो परमात्माको हातमा छ। परमात्माले जा भनेर जीवलाई खिचिदिएपछि, यो जीवलाई तानिदिएपछि, यो प्राण पखेरुलाई तानिदिएपछि उसको जीवन के भयो? उसको जीवन जहाँको त्यहाँ नष्ट भएर गयो। जस्तो करेन्ट शक्ति हुन्छ नि, करेन्ट शक्ति झिकिदिएपछि बत्ती बल्छ, झल्लर बल्छ, बल्दैन। त्यस्तै यहाँबाट करेन्ट शक्ति परमात्माको त्यो प्रतीति झिकिदिएपछि गयो। त्यो नजिक कसैले भन्न सक्दैन। जस्तासुकै आधुनिक र विभिन्न किसिमको हात हतियारले सुसज्जित होस्, उसले त्यसमा उसको कुनै किसिमको शक्ति लाग्दैन, ऊभन्दा ऊ त्यति बलवान छ। त्यसो हुँदा यो कसैका हातको कुरो छैन, यो स्वयं परमात्मा। यसमा के छ भने स्वयं परमात्मा नै यसमा शक्तिशाली छ, उसको केही छैन। ऊ बाचिन्जेल यहाँ खानेकुरो खाने, उपयोग गर्ने, लाउने छोडेपछि उसको जीवन अन्त्य भइसकेपछि ऊ जाने आफ्नो प्रारब्ध कर्म अनुसार ऊ जान्छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्व जन्मको कर्म अनुसारले ऊ अर्को जुनीमा जान्छ, अर्को जुनी भोग गर्न जान्छ। प्रारब्ध कर्म पहिल्यै तयार भएको कर्म भोग गरो, अब भोलि अहिले कस्तो गरो, भोलि त्यो भोग्दै ऊ जान्छ र त्यहाँ अरू कुनै पनि छैन। उसले प्रयोग गरेको साधन अर्काले प्रयोग गर्छ, ऊ सुत्नेहरूको खाटमा अर्को सुत्छ। अब यसरी ऊ नाङ्गै एक चिम्टी माटो लाने पनि यहाँबाट कसैको क्षमता छैन, कसैले लान पाइँदैन, ल्याउन पनि यहाँ पाइँदैन। एक चिम्टी माटो यहाँबाट लान पाइँदैन। बसिन्जेल खाने, छैन्जेल लाम्ने खाने, छोड्दाका दिन सबै यहाँ छोड्ने, जो यहाँ छ त्यसले त्यसको उपयोग गर्छ। अब यहाँ कुनै किसिमको भ्रष्टाचार, चोरी, तस्करी, पैठारी गर्न आवश्यक छैन। यो उसले एक चिम्टी लान पाउँदैन। यहाँ कसै कसैले के के देखिएको छ भने यो सुनको हिरा मोती जवाहरातको बाक्सा त म लिएर जान्छु, कहाँ लिएर जान्छु, म मरेपछि मेरा सँगसँगै लिएर जान्छु भनेर समात्या समात्या गरेको छ। बेकुफ, त्यो बेकुफ हो, भ्रष्टाचार गर्ने बेकुफ हो। किन उसलाई थाहै छैन, पुमदोषबाट ग्रसित छ। मैले लान्छु भने तर एक चिम्टी माटो लान उसको क्षमता छैन। त्यसर्थले ऊ मूर्ख हो, महामूर्ख हो। जसले चोरी गर्छ, तस्करी गर्छ, भ्रष्टाचारी गर्छ, चोरी पैठारी गर्छ, लान पाउँदैन, यहीँ छोडेर जाने हो। त्यसकारण यो के छ भने परमात्माको हातमा छ, हाम्रो हातमा केही पनि छैन, हाम्रो बसमा केही पनि छैन। यो शरीर हाम्रो बसमा छैन, शरीरभित्र के के छ हाम्रो बसमा छैन। त्यस कारणले गर्दा यो के छ भने यो के भन्छ भनेदेखि स्थान ठुलो छ। जो शिवजीको गलामा बस्ने सर्प नाग गरुड घुम्दै गर्दाखेरि त्यो नागले गरुडलाई भन्छ, बाटो छोड, हाम्रो बाटो छोड। गरुडले हेर्दा यसो हेरेको सर्प मेरो आएर मलाई थर्काउँछ, त्यो शिवको गलादेखि तल झर् त तेरो हैसियत के छ म देखाइदिन्छु। गरुडले उसलाई जवाब दिन्छ। हो, त्यसकारण के हुन्छ भने नामानि नामानि जानामि नागेन्द्र तव प्रभावम कण्ठे स्थितो गर्जसि शङ्करस्य स्थानो स्थितो वा पुरुषो विशूर, स्थानो स्थितो वा पुरुषो विशूर सुर स्थानं प्रधानं न बलं प्रधानम। त्यो स्थान प्रधान हो, बल प्रधान होइन, स्थान प्रधान हो। त्यसर्थले यो के छ भनेदेखि धर्म बनियो नि, धर्मले स्थान प्राप्त गर्यो धर्म अनुसारले। त्यो धारण गर्नलाई उसले त्यस ठाउँमा बसेर धारण गर्नुपर्छ। त्यो स्थान बलियो हो, व्यक्ति बलियो होइन, त्यो स्थान बलियो हो। त्यसर्थले यो के हो भनेदेखि आफ्नो आफ्नो गति, आफ्नो प्रारब्ध कर्म अनुसारले त्यो ठाउँले प्राप्त गर्यो। त्यो त्यसबाट धारण गरेर गयो भने ऊ अर्को जन्ममा ऊ ठिक ठाउँमा पुग्यो। यदि उसलाई उन्माद चढ्यो, म भ्रष्टाचार गर्छु, चोरी तस्करी पैठारी गर्छु भन्यो भने फेरि तल गऱ्यो, फेरि तल झर्छ। त्यसर्थले यो के छ भने यो जीव होइन, यो प्रतीति हो। यसले फड्को मार्न पर्छ। यो प्रतीतिले, यो अघि भनिसकियो, यो सत्वगुणयुक्त प्रतीति, जीव जस्तै जीवको प्रतीति, रजोगुणयुक्त प्रतीति, तमोगुणयुक्त प्रतीति। तमोगुण अब यो मायाको बन्धनमा छ, मन बुद्धि चित्त अहङ्कार अन्तस्करणमा जेलिएको छ। अब यो रजोगुणयुक्तमा रजोगुणतिर तानिन सक्छ। रजोगुणी जो छ, रजोगुणी सत्वगुणीतिर पुग्न सक्छ। राम्रो परिस्थिति, राम्रो किसिमको उसलाई वातावरण मिल्यो भने सत्वगुणीतिर पुग्छ। सत्वगुणी ऊ जीवतिर फड्को मार्न सक्छ, फड्को मारेर जाने हो। यो बोल्नेवाला जीवको प्रतीतिले फड्को मारेर जीवसँग जाने हो। यो सबै यहाँ छोडेर फड्को मारेर जाने, पौरेर छल्याङ मार्ने भन्दैन नि, छल्याङ मारेर जीवसँग पुग्ने हो। छल्याङ मार्न पर्छ, फड्को मार्न पर्छ।
ऊ त्यहाँ पुग्नको लागि धर्मले यो कुरो राम्रो धर्म धारण गर्यो भने ऊ छल्याङ मारेर जीवमा पुग्न सक्छ। रजोगुणी राम्रो किसिमको काम गर्यो भने छल्याङ मारेर सत्वगुणमा पुग्न सक्छ। तमोगुणी राम्रो किसिमको कर्म गर्यो भने सत्वगुणमा रजोगुणमा पुग्छ, रजोगुणबाट सत्वगुणमा पुग्छ, सत्वगुणीबाट छल्याङ मारेर जीवमा पुग्न सक्छ। यदि वातावरण राम्रो भएन भने मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, त मनलाई शुद्धता गरियो भने मनले मुक्तिको ढोका पनि खुला गर्न सक्छ। मनलाई यदि बेठिक गरियो, मनका पछि दकुरिएन, मनलाई कन्ट्रोल गर्न सकिएन भने जो नरकको ढोका पनि सम्म पनि मनले लान सक्छ। मनको कुरा त्यो छ। त्यस कारणले गर्दाखेरि संयमताका साथ, विचारका साथ अब कुरो बुझेर यहाँ कोही मेरो तेरो छैन, सबै बराबर हुन्। दितिका छोरा दानव, अदितिका छोरा मानव। कहिले दानवले धारण गरेका छ राज्य सत्ता, कहिले अदितिका छोराले गरेका छ, कहिले दितिका छोराले गरेका छ। यो सबैको पालो बराबरी आउँछ, बराबरी आउँछ। यहाँ कोही मेरो होइन, कोही तेरो होइन, सबै बराबरी हो। सबैले धर्म अनुसारले कर्म अगाडि बढाउने हो, धर्म धारण गर्ने हो। त्यसो हुँदा कसैको धर्म ठुलो, कसैको धर्म सानो, कसैको कोही पनि छैन। सबैको धर्म बराबरी छ, सबैको धर्म बराबरी छ। कसैको धर्म ठुलो, कसैको धर्म सानो छैन। यथा नद्य स्वानमान समुद्रे तम गच्छन्ति नामरूपे विहाय यथा विद्या नामरूपादियुक्ता परा परम पुरुषमुपैति दिव्यम। यो बिस्तारै आफ्नो रूप र आफ्नो स्वरूप बदलिँदै बदलिँदै जसरी समुद्रमा पुग्छ, एउटा खोला हिमालमा परेको खोला समुद्रमा पुगे जसरी नै विभिन्न किसिमका नाम रूप बदल्दै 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 यो जीवमा पुग्ने यसको लक्ष्य हुन्छ, जीवमा पुग्ने यसको लक्ष्य हुन्छ। त्यस कारणले यसमा कुनै कसैलाई जात जाति छैन। गीतासु न विशेषोस्ति जनेषु न वचेषु च ज्ञानमेव समग्रेषु समा ब्रह्म स्वरूपिणी। यहाँ यसको लागि कोही यो धर्म, यो गीता, भागवत, वेद इत्यादिको लागि कुनै जात जाति छैन। जो खुबीवालाको छ, जो खुबी छ त्यसको लागि हो। जन्म न जायते शूद्र कर्म न द्विज उच्यते। जन्मदा सबै शूद्रबाट जन्मिन्छन्, कर्मले सबै माथि चढ्ने हो, सबै माथि जाने हो। हिजो जन्मिँदा के कस्तो थियो, कस्तो किसिमले सालनालसित बेरिएर आएको थियो, त्यो मान्छेले हेर्छ अहिलेको फुली, उसले फुली लगाइसक्यो, सुध्रिसक्यो, उसले टोपी लगाइसक्यो, ऊ चाहिँ के अरे राष्ट्र प्रमुखको कुर्सी आसनमा बसिसक्यो, उसलाई त्यो हेरिन्छ। हिजो जन्मिँदा सालनालसित बेरिएर आएको, आमाको गर्भमा यसरी डुबुल्की मारेको त्यो हेर्दैन कसैले, आजको अवस्था हेर्छ। त्यसैले जन्म न जायते शूद्र कर्म न द्विज उच्चते। ऊ उच्च बनिसक्यो कर्मले, यो गइसक्यो, ऊ हेरिन्छ। यो हाम्रो संसार जगतमा पनि भनेपछि विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदादय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। हिजो कसका छोरा थिए, के थिए, दासी पुत्र थिए, कोही क्षेत्री थिए, कोही ब्राह्मण थिए, कोही के के थिए। अब यो तपस्या र योगका बलले उनीहरू सबैभन्दा माथि पुगे। आज उनीहरू के छन् भने तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित, उत्तम उत्तममा स्थानमा पुगिसके। त्यसो हुँदा तपस्याबाट, ज्ञानबाट, शक्तिबाट र दुई फेर उहाँ पुगे। ब्राह्मण र चरो दुई फेर जन्मिन्छ, चरो दुई फेर जन्मिन्छ। हो त्यस्तै ज्ञानी मान्छेले हो उसले फुली लायो, दुई फेर जन्म। सबैले फुली किन लाएनन्? उसले ऊ के भने उसले त्यसमा उसले तपस्या गर्यो, सुध्रियो। जन्म न जायते शूद्र कर्म न द्विज उच्चते, कर्मबाट ऊ उच्च स्थानमा पुग्यो। अब ऊ धन्यवादको पात्र छ। त्यसर्थले हरेकले सेवामूलक कार्य, धर्म धारण, यही हो, कोही कसैको धर्म ठिक कसैको बेठिक होइन। जसले सेवा गर्न सक्यो ऊ अगाडि, जसले सेवा गरेन ऊ पछाडि। यो संसारको नियम हो। कहिले ऊ अगाडि कहिले ऊ अगाडि, सबैको पालो एकचोटि आउँछ। कहिले दिदीका छोरा अघि बढेका छन्, कहिले अदितिका छोरा अघि बढेका छन्, दिदीबहिनीका छोरा कहिले ऊ अघि कहिले ऊ बढेका छन्। यहाँ सबै त आफ्नै आफ्नै हुन्। वसुधैव कुटुम्बकम, सबै कुटुम्ब हुन्, सबै मित्र हुन्, सबै बन्धु हुन्। यही कुरालाई हृदयमा गर्दै धर्म धारण गरौँ। धारयति स धर्म, धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा। धारण गरौँ सच्चाइसित, सेवा अवस्थाबाट। अष्टदश पुराणस्य व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडन। त्यो परपीडा नगरिकन परोपकार गरौँ, धर्म त्यसरी धर्मको धारण गरौँ। यही कुरा भन्दै आजका मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हरि ओम तत्सत, हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।